हेलो साथी, welcome back the Charming Nature Lover vlog है। साथी, आज चाहिँ म परिवारसँग क्याभेन्डरमा ब्रेकफास्ट खानु गएको छु, इङ्ग्लिस ब्रेकफास्ट। बिहान लाइन लगाइकन चाहिँ हाम्रो नम्बर आयो। अब चाहिँ हामी ब्रेकफास्ट खाँदैछु। आज चाहिँ खाइकन सिलगढी फर्किने साथी।
रिभ्यू दिनु होला तपाईँहरूले। ठिक छ।
अब तिम्रो टी।
ब्ल्याक टी आयो।
टी पनि चेन्ज गरी गरी खानु सक्छ, त्यसमा पानी छ कि। योहरू।
चाय मेरो।
ए हो र। आमा, यहाँ चाहिँ अब दार्जिलिङमा ब्रेकफास्ट गर्दै थिएँ। भाइले फोन गरी गरी सोधी सोधी भेट्नु आयो टाढोबाट बिचरा हो। यहाँ चाहिँ हाम्रो दार्जिलिङ एसबी ब्लग भाइ हो। हेलो भन्थ्यो।
हेलो, एकदमै धेरै म खुसी छु किनभने आज दादालाई भेट्न पाएँ होइन। सिलगढीबाट 2-3 दिन अगाडि नै आउनु भएको रहेछ। सो हिजो मात्रै हाम्रो कन्ट्याक्ट भएकोले गर्दाखेरि म आज बिहानै आएँ। आज दाजुहरू फर्किँदै हुँदो रहेछ। अनि म यो भिडियो मार्फत के भन्छु भन्दाखेरि सेफ जर्नी दादाहरूलाई, परिवार सबैलाई।
ल, thank you है।
टक्कै मेरो मुखमा।
1 बज्यो, बिहानदेखि पर्खेको भाइलाई, भाइ आयो अहिले टक्कै। दार्जिलिङको जाम चाहिँ यस्तो डरलाग्दो जाम कि।
भाइ चाहिँ हाम्रो लागि भगवानै आएको जस्तो भयो।
भगवान आएको जस्तो भयो। सबैजना परिवार बसेर अब चाहिँ दार्जिलिङ घुमेर अब जाँदैछु है साथी हो। लु है, आज चाहिँ हामीहरू अब चाहिँ हामी ब्याक टु भट्टी नै भनौँ न।
ब्याक टु भट्टी।
अब भट्टी त छैन, त्यो अहिले नर्मलै छ।
सेमी भट्टी।
सेमी भट्टी छ। अब आउने दिनमा चाहिँ भट्टी न फेरि हो है साथी।
सब हाम्रो सामानहरू पस्यो होइन।
पानीकै फेरि हुन्छ भाव। आमा, मान्छे चाहिँ फेरि कालो न कालो हुन्छ नि फेरि है। घुमको गुम्बा चाहिँ है, आमाले गुम्बा हेर्ने भनेर अब गाडी पार्क गरेर ल।
बाटो हेर्नु।
यो चाहिँ 5 स्टार हो भाइ? महँगो होला।
ग्यान्देन यिगा छोइलिङ। यो गुम्बामा चाहिँ मेरो सासु आमाको जोडेको पल चाहिँ के हो भने, उहाँ चाहिँ सानोमा उसको फुपूको घर आउँदाखेरि उसको बाबाको हात पक्रेर यो गुम्बा आएको थियो अरे। आज कति साल भयो। अनि उहाँलाई ती पलहरू याद रहेछ। बाटोमा भने कि म घुमको गुम्बा जान्छु भनेर। हाम्रो ड्राइभर भाइले धेरै गुम्बा देखाए, धेरैभन्दा दुईवटा गुम्बा देखाए, तर उहाँले भन्नुभयो त्यो चाहिँ होइन भनेर हो, अलिक भित्र जान्छ भनेर। अनि फेरि भाइलाई थाहा रहेछ, अनि यहाँ लिएर आउँदा चाहिँ ओहो यही गुम्बा हो भन्यो। आज कति साल बादमा उहाँले ती यादहरूलाई फेरि एकपल्ट सम्झना गर्नुहुँदैछ। अब गुम्बाको इतिहास। यो गुम्बा चाहिँ 19 सेन्चुरी गेलुक्पा येल्लो हार्ट टिबेटन गुम्बा रहेछ। यसलाई चाहिँ 1850मा मङ्क एस्ट्रोलोजर सोक्पो सेरोप ग्याक्सोले खोजेर निकाल्नु भएको रहेछ। अनि यो चाहिँ दार्जिलिङको सबसे पुरानो गुम्बा भनेर पनि चिनिन्छ। यो चाहिँ घुममा अवस्थित रहेछ, दार्जिलिङदेखि 8 किलोमिटर घुममा। अनि यसमा चाहिँ 15 फिट उच्च मैत्रेय बुद्धको स्ट्याचु छ। आमाले माने घुमाउँदै पुरानो याद गर्दै घुम्नु हुँदैछ गुम्बाको चारैपट्टि। अनि यो माने हेर्दा पनि यस्तो लाग्छ कि आजको युगको होइन होला, 1850कै जस्तो देखिन्छ। साइज चेन्ज भएको छैन होला। अब चाहिँ आमाले छिमी यानि बत्ती बाल्नु हुँदैछ। कति वर्षपछि यो गुम्बा आएर आमा निकै खुसी हुनुभयो। अनि ड्राइभरलाई पनि निकै आशीर्वाद दिए आमाले।
लु साथी, अहिले चाहिँ दर्शन गऱ्यौँ हो, बहुत राम्रो लाग्यो। आमाको पुरानो याद, घुमको यो मोनेस्ट्री चाहिँ आमा सानो हुँदा आएको अरे कलकत्ता। उहाँ त कलकत्तामा हुनुहुन्छ, तर पनि मजा आयो क्या त यो गुम्बामा दियो सियो बालेर उयो गरेर मजा आयो। ल, अब फेरि यहाँदेखि लाग्दैछौँ आगे।
शान्ति भयो आमाले।
अनि
गुम्बा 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 भनेर।
घुमको।
रेलवे स्टेसन, ट्रेन पनि रहेछ, रोकिरहेको छ ट्रेन चाहिँ। साथी हो, अब चाहिँ मिरिकको बाटो भएर जाँदैछ हामीहरू। अनि घुमको त्यो जुन चाहिँ पुरानो गुम्बाहरू रहेछ, मलाई पनि राम्रो लाग्यो, मलाई पनि थाहा थिएन त्यसको हो त।
50।
1850को रहेछ हो, यस्तो पुरानो गुम्बा। जति दार्जिलिङमा यति पुरानो पुरानो चिजहरू छैन, पुरानो गुम्बा। जो जो घुम्नु भएको छैन एक चक्कर चाहिँ दर्शन गर्नु सक्नुहुन्छ, एकदम राम्रो लाग्यो।
अस्ति साथ यही होमस्टे आएको।
ए तिमीलाई? ए भाइ यहीँ थियो अरे यहाँ।
तेरो साथी अस्ति नै आएन?
तिम्रो साथी।
अच्छा, अच्छा। अरे त्यो हामीको त्यहाँ घरमा पनि आएको छ सिलगढीको।
अच्छा।
ए त्यो अस्ति नै आएको एकपल्ट?
मैले अनुहार देखेर चिनेँ, फोन कल गर्दै थिएँ नि त्यतिखेर।
पाकेको पाकेको चुक्यो नि।
म पनि भोलि पर्सि भन्छस् कि यो गुम्बामा बोजूसँग आएको थिएँ एकपल्ट भनेर। म पनि।
तँभन्दा सानो हुँदाखेरि आएको।
अन्त सोच त अब यहाँ पाइन त्यो कस्तो छ। यो लेप्चा जग्गा त पुरै आउँछ यहाँ पनि मान्छेहरू पुरा छ। मामा यहाँ लु आमा पनि यस्तो ठाउँ पनि हिँड्नु हुँदैछ मजाले। सबजना यहाँ जस्तै धुम्बो लागेर छेउछेउमा पनि देख्दैन नि, ऊ सोध्दैछ।
ओहो, दामी दामी।
नौलो हेर नौलो। यो नि बाटो बाटोमा पुरा जङ्गल यस्तो छ कि, तर यहाँ म मात्रै टिकट सिस्टम गरिदिएको छ, किनभने नि उहाँनिर एउटा ब्रिज बनाएको छ त। आमामा पुरा धुम्बो छ है साथी। अब यो चाहिँ ब्रिज छ यहाँ कि एउटा मजाको ब्रिज। अब यसको लागि नै टिकट पनि काटेको। ब्रिज चाहिँ कहाँ देखाउँदैछु, यो यसरी काठले चल्ने ब्रिज छ हो। यो ब्रिजमा पनि जाउँला। यहाँदेखि चढ्नुपर्छ, पानी पनि पर्दैछ, सिमसिम पानी परिरहेछ। यहाँदेखि अब यसरी साथी हो, यो ब्रिजमा दुनियाँ फोटो खिच्नु आउँछ, चिल गर्नु आउँछ। एक त यत्तिकै हुनु चाहिँ केही पनि होइन, नर्मलै छ। हेर्नुहोस् नि यहाँको भ्यूहरू यति लामो लामो छ नि गाछहरू। फोटो खिचेको त यहाँ चाहिँ टुरिस्टहरू आइकन। सानो छ, केही पनि होइन। हाम्रो गाडी उहाँ पार्क भइरहेछ हो, हामी चाहिँ यहाँ छु। आऊ आऊ। यहाँ बिचमा उभा फोटो खिचिदिन्छु। ओके साथी, मजा आयो हो, अलिकति घुमेँ। अब चाहिँ जानुपर्छ किनभने घरतिर लागेको नि त। सबै जग्गा सानो सानो कभर गर्दै हिँड्दैछु। उहाँदेखि रहेछ एक्जिट। यिनीहरू चाहिँ आएको छैन हौ, के के गरी हिँड्दैछ। यो चाहिँ एक्जिट हुने ठाउँ, आमाहरू चाहिँ हिँड्नु सक्दैन, बहिनी चाहिँ आउँदैछ। मेरो बहिनी त यहीँको हो त, ऊ चाहिँ फेरि डेन्जर हो नि यस्तो जग्गामा हिँड्नु लागि। तिमी त डेन्जर हो नि यस्तो ठाउँमा हिँड्नु लागि है, हिँड्नु सक्छौ नि होइन? यहाँदेखि आउँछ अब आमाहरू चाहिँ। त्यो यहाँदेखि लाग्यो हो, अब चिया खाँदै खाँदै गाडीमै।
हामीहरू यस्तो दामी जग्गा भिजिट गरेँ नि अहिले भर्खर।
मजा आयो?
पुरा।
मजा आयो?
पुरा, पुरा।
त्यो चाहिँ घुमाउने चाहिँ यो हो नि फेरि हाम्रो भाइले, यही हो फेरि सबै जग्गा घुमाउने।
यस्तो जग्गा दामी।
दामी लाग्यो।
अब यो भिडियोमा तपाईँहरू हेर्नुहोस् न, त्यो जग्गा सबै आउँछ।
मान्छेहरू तर यो ठाउँदेखि वाक्कै भइसकेको हुन्छ। अब तिमीहरूको लागि पो दामी हो।
हाम्रो लागि हो। प्लेन कलकत्ताको मान्छेहरूको लागि चाहिँ।
कलकत्ताको मान्छेहरूको लागि चाहिँ स्वर्गै हो, स्वर्ग। यस्तो छ फगी लागेर बाटो चाहिँ, दिउँसै लाइट बालेर हिँडिरहेको छु। सुके आइपुग्यो साथी हो। यस्तै छ यहाँतिर नि जामहरू त अब थाहा छ। थाना आउँछ एकछिनबाट, यहाँनिर सुके लेखिरहेछ, मन्दिर छ यहाँनिर सुके थाना।
अब हामीले यहीँबाट डाडु पन्यु किनेको थियो नि।
होइन, त्यो उता हो, त्यो चाहिँ सोनादा हो।
सोनादा हो।
टाकटुक किन्ने ठाउँ चाहिँ सोनादा। यहाँ पनि जाम भयो फेरि अब। यो के हो आज? बजार हो कि के हो यो? ऊ तिलेरीहरू पनि रहेछ। सिमानाको यो भ्यू पोइन्ट छ जहाँनिर कपुरमाथि बनिएको हाट भयङ्कर चलिरहेको छ यो अस्तिदेखि।
कपुरमाथि बनेको?
पुरा त कपुर कपुर हो नि त। त्यो हाट चाहिँ अहिले पुरा चलिरहेको छ यहाँनिर। यो चाहिँ पशुपति आइपुग्यो साथी हो।
झारो छ।
त्यही त, पशुपतिबाट निक्लिँदैछ साथी। आज चाहिँ खाली रहेछ कि, होइन भने यति किन भिड हुन्छ यहाँ पनि।
4 बजी बाद।
टाइम पनि 4 भयो होला है। त्यही कारणले नै अलिकति खाली, होइन भने त यस्तो डरलाग्दो भिड, यहाँ सास फेर्नु पाउँदैन।
घाँटीमा लगाउँछ।
लु साथी, यो ठाउँमा आइपुगेँ। यो ठाउँमा चाहिँ मेरो वाइफले अस्तिदेखि घुम्छु घुम्छु भनेको हो। यो ठाउँ चाहिँ गुफा पातल।
यस्तो ठन्डा लागिरहेछ।
के हो यो? के हो यो सेतो सेतो? यहाँ छ के सेतो?
रजनीगन्धाको त्यो चिम्की।
खै त अन्त यो त
टाँस्दै त निस्केकै छैन।
हो र? त्यो साथी, अब चाहिँ गुफा पातल तपाईँलाई फेरि देखाउँछु एकपल्ट। हाँ, के अरे? हाँ, अलिकति कम त हुन्छ होला।
मिलाइदिनुहोस् न, मिलाइदिनुहोस् न।
कतिवटा लानुहुने हो?
दुईवटा त ल लैजाउँ होइन कि तिनवटा?
दुईटा लानु हो भने तपाईँहरू 90 दिनुहोस् हो। तिनवटा लानुभयो भने चाहिँ 105 दिनु न।
तिनटै लगाउँ।
ल।
ए, 105 होइन, 110।
110। ल त ल।
एउटा उता दिनुहोस् न।
यो दोकानमा हामीले पहिला है वाइ वाइ बनाएर खाएको, तर योहरू केही थिएन, केही पनि थिएन। यो मात्र सिङ्गल दोकान थियो। हामीले यहाँनिर बाइक रोकिकन है भाइ, त्यो टाइममा चाहिँ यो थाहा थिएन यही नै एक दिन गुफा पातल बनिन्छ भनेर।
यतै खायो भने
गुफा पातल यो गाडीहरू जति पनि छ सबै इन्डिया हो। यो बाइकहरू भयो त्यो सबै नेपाल हो, यो सबै नेपाल हो। त्यति साह्रो हिँड्नु नसकेर हामी चाहिँ फर्क्यौँ। अब आमालाई साह्रो पर्छ नि त। ठोट्ने चाहिँ टिपिरहेछ। ठोट्ने चाहिँ एक्चुली यो होइन कि कलिलो कलिलो हुन्छ नि जो, त्यो दामी हुन्छ, अमिलो हुन्छ, कस्तो मिठो हुन्छ। साथी, गोपालधारामा चाहिँ खानासाना खाएँ हो। अब चाहिँ लाग्दैछु घरतिर। अब सिधै घरमै गएर तपाईँलाई देखाउँछु।
लु साथी है, दार्जिलिङको यो सानो ब्लग चाहिँ आज यहीँ अन्त गर्दैछु। अस्तिदेखि कतिवटा ब्लग भइसक्यो। अनि हामी दार्जिलिङ घुमेको थियौँ, मजा गरेको थियौँ फ्यामिली सबै। अनि आमा पनि हिँड्नु सक्नु हुँदैन र पनि हामीसँग निकै नै हामी दोहोऱ्याइ दोहोऱ्याइ पनि हिँडायौँ, कतिवटा जग्गा घुम्यौँ। तपाईँलाई कस्तो लाग्यो, के लाग्यो यो ब्लग, आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ कमेन्ट्सको माध्यमद्वारा। लु, आजको लागि यहीँ बिदा चाहन्छु। जय हिन्द, जय भारत।